झन्डै दुई तिहाईको ऐतिहासिक जनमतसहित रास्वपा अब देशको नेतृत्व सम्हाल्ने तयारीमा छ। रास्वपाले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अघि सारेपछि आम नागरिकमा आशा र उत्साहको सञ्चार भएको छ। देशको ठूलो हिस्साले अब बन्ने नयाँ सरकारबाट युगान्तकारी परिवर्तनको अपेक्षा राखेको देखिन्छ। अहिले धेरैको मनमा एउटै प्रश्न छ, अबको सरकारले कसरी काम गर्ला र देशलाई कुन दिशामा लैजाला? नागरिकका यिनै अपेक्षा र सुझाव बुझ्न बाह्रघरीका हरिशचन्द छेत्रीले काठमाडौँका विभिन्न ठाउँ पुगेर सर्वसाधारणसँग कुराकानी गरेका छन्।
Extreme Energy Drink.
सरकारलाई सुझाव भन्दा पनि तपाईँहरू र्यालीमा जाँदाखेरि जनताको अपेक्षा के थियो त्यसलाई मात्र सम्झिनुहोस्। र्यालीमा जाँदाखेरि जनकपुरमा बोल्दा, चितवनमा बोल्दा, धनगढीमा बोल्दाखेरि बालेन्द्र शाहजीले के भन्नुभयो, म काम गर्ने मान्छे हो, मलाई काम दिनुहोस्। जनताले डेलिभरी खोजेका छन्। जनताले यो व्यवस्था त्यो व्यवस्था, यो व्यवस्था त्यो व्यवस्था खोजेका छैनन्। हिजोसम्म के नेरेटिभ चलाइन्थ्यो, यो व्यवस्थामा बहुमत आउनै सक्दैन। नेपाली जनताले त गलत गलत प्रमाणित गरिदियो नि। मूल कुरा के देखियो भने जनतामा हिजोका सत्ताहरूले, हिजोको राजनीतिक दलहरूले आशा जगाउन सकेका थिएनन्। बालेन्द्र शाहले आशा जगाउनु भयो, एकलौटी बहुमत दिएर पठाइदिनु भयो। हो, त्यही भएर यो नेपाली जनताको आशा भनेको यो बालेन्द्रले काम गर्छ, बालेन्द्र शाहले काम गर्छ, डेलिभरी गर्छ, काम गर्ने मान्छे हो। हिजोका मान्छेहरूले चाहिँ भ्रष्टाचार धेरै गरे, त्यही भएर अब डेलिभरी ओरिएन्टेड हो।
यसबाट हामी युवाहरूको केही अपेक्षाहरू अवश्य पनि छ। सर्वप्रथम त जेनजी प्रोटेस्टकै विषयमा जुन आयोगले प्रतिवेदन बनाएको छ, त्यसको सार्वजनिक त यही सरकारले गर्नुपर्छ भन्ने हाम्रो माग छ, तर कार्यान्वयनको काम बालेन सरकारले गर्ने हो। त्यही भएर त्यो कार्यान्वयनको लागि के के विषय छ अब त्यो हामीले अध्ययन गर्न बाँकी छ। त्यही भएर यो विषय अब त्यो अध्ययन गरेर पनि थाहा हुन्छ, तर केही राम्रो विषयहरू अवश्य पनि छ भन्ने हाम्रो आशा हो। त्यसको कार्यान्वयनको काम चाहिँ मुख्य बालेन सरकारको हुनेछ होइन।
योमा चाहिँ म एकजना पूर्व सांसद स्वर्गीय प्रदीप गिरीको एउटा कोट छ, उहाँले भन्नुहुन्छ संसदमा बहुमतको मूल्य भन्दा पनि प्रजातन्त्र, गणतन्त्र र जनतालाई सापेक्ष हुने गरी जे जे निर्णय गरिन्छ त्यसको चाहिँ मूल्य हुन्छ। बहुमतको खासै कदर भन्दा पनि त्यो कसरी आउने, कसरी जनतालाई सेवा गर्ने गरी निर्णयहरू गर्छ त्योमा चाहिँ हुन्छ। सो त्यसका लागि चाहिँ तपाईँहरूले जे जे गर्नुहुन्छ त्यो चाहिँ अहिलेको समसामयिक र भविष्यमा आउने चाहने जनताहरूले चाहने चाहना, उहाँहरूको निड र वान्ट अनुसार चाहिँ त्यसलाई छुट्याएर चाहिँ निर्णय के अरे नियमहरू ल्याउनु भयो भने चाहिँ।
जलवायु रिलेटेड कुरालाई चाहिँ अझै धेरै सरकारले अझै ध्यान आकर्षण रूपमा लग्यो भने चाहिँ हाम्रो देशमा जुन यो डिआरआर, यो डिजास्टर जुन भइरहेको छ त्यसमा डेफिनेटली कम हुने हुँदाखेरि सरकारले चाहिँ प्रिपेयर्डनेसमा अलिक बढी ध्यान दियोस् ताकि द्वन्द्वहरू धेरै नहोस्, प्राकृतिक विपदहरू धेरै नआएपछि नै आधाभन्दा बढी गरिबी र विभिन्न आर्थिक उन्नति हाम्रो देशले स्वतः गर्न सक्छ।
यो विषयमा अथवा त्यो बिचमा हामीले यो सरकारबाट के अपेक्षा गरेका छौँ अथवा आम नागरिकले हामीबाट के अपेक्षा गर्नुभएको छ जस्तो लाग्छ भने मलाई भदौ 23 र 24 गते जुन विद्रोह भयो त्यसको एउटा पक्ष भनेको नेपालमा सुशासन भएन, सुशासन कायम हुन सकेन भन्ने थियो भने त्यो सुशासनको बाटोमा एउटा नजिर बसाल्नुपर्छ, धेरै कामहरू सुशासनको विषयमा गर्नुपर्नेछ। अर्को भनेको भ्रष्टाचार निवारणको विषय थियो, त्यो विषयहरूमा हामी धेरै पहिलादेखि नै अनेकौँ फाइलहरूको नाम सुन्दै आयौँ, तर त्यो फाइलहरूका भित्र के छन् को छन् भन्ने कुरा कहिले पनि आम नागरिकले थाहा पाउन सकेन। त्यो फाइलहरू तपाईँको खोल्नुपर्नेछ, तपाईँको एउटा नयाँ मार्ग, एउटा नयाँ गोरेटो यो देशलाई नयाँ दिशा दिन सक्नुपर्नेछ।
यी त भए सडकका आवाज। अब बन्ने नयाँ सरकारलाई तपाईँको तर्फबाट चाहिँ के सुझाव छन् नि? आफ्ना अमूल्य सुझावहरू तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला।